नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै श्रमिकको सम्मान र अधिकारबारे प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष दाहालको प्रतिबद्धता। कोशी प्रदेशको लगानी सम्मेलन आज प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने। सम्मेलनमा 71वटा परियोजना प्रस्तुत गर्ने तयारी। काठमाडौँ सहित देशका विभिन्न स्थानमा बिहानैदेखि वर्षा। आज दिउँसो र राति समेत मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना। लामो उतार चढावपछि अन्ततः अमेरिका र युक्रेन बीच खनिज सम्झौता सम्पन्न। दुवै देशबीच रिकन्स्ट्रक्सन इन्भेस्टमेन्ट फन्ड गठन। र च्याम्पियन्स लिगको सेमिफाइनलमा बार्सिलोना र इन्टर मिलान बीच 3-3 गोलको बराबरी। बार्सिलोनाको फाइनल खेल्ने सम्भावना जीवित। प्राइम समाचार अब विस्तारमा। आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। मई दिवसको अवसरमा सरकारले आज देशैभरि सार्वजनिक बिदा दिएको छ। श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिनका रूपमा प्रत्येक वर्ष मे 1 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। विश्वभरका मजदुरले यस दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र मजदुरहरूलाई दबाब दिने उद्देश्यले यो दिवस विभिन्न कार्यक्रम गरी मनाउँदै आएका छन्। सन् 1886 मे 1मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नारासहित मजदुर आन्दोलन सुरु भएको हो। सो आन्दोलनका क्रममा सिकागोको हे मार्केट भन्ने ठाउँमा बम विस्फोट र प्रहरीको गोली लागेर 7 जना मजदुरको मृत्यु भएको थियो। मजदुर आन्दोलनले अन्ततः सफलता हासिल गरेको थियो। पछि सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताहरूको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। नेपालमा पनि विराटनगरमा विक्रमसम्म 2003मा भएको श्रमिक आन्दोलनको सफलता र विक्रमसम्म 2007को परिवर्तनसँगै यो दिवस मनाइन थालिएको हो। विक्रमसम्म 2046को राजनीतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा समेत दिन थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकको पसिना र समर्पणले समाज बाँचेको तथा देशअघि बढेको उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमजीवीमा शुभकामना दिँदै उनले श्रमिकहरूको सामाजिक सुरक्षाका लागि केही वर्षअघि योगदानमा आधारित सामाजिक सुरक्षा योजना सुरु गरेको स्मरण गरेका छन्। अहिले 20 लाखभन्दा बढी श्रमिक उक्त योजनाबाट लाभान्वित भएको उनको भनाइ छ। श्रम मात्र नभई श्रमिकको भविष्य पनि सुरक्षित भएको बताउँदै प्रधानमन्त्री ओलीले छोराछोरीको उज्यालो मुहार, आमा बुवाको निर्धक्क जीवन, श्रमिकको घरमा यिनै परिवर्तन ल्याउन सफल हुने बताए। उनले श्रम र श्रमिकको सम्मान हुनुपर्ने समेत उल्लेख गरेका छन्। यस्तै श्रमिक दिवसका अवसरमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालसहित विश्वका सम्पूर्ण श्रमजीवी वर्गमा ऐक्यबद्धता प्रकट गरेका छन्। मुलुकमा श्रमजीवी जनसमुदायले आफ्नो अधिकारका निमित्त गरेका सङ्घर्ष र बलिदानको स्मरण गर्दै सन्देशमा उनले त्यसको परिणामस्वरूप आज देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था कायम भएको बताएका छन्। सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षासहित मुलुकलाई अघि बढाउनु आजको कार्यभार भएको र यसका लागि श्रमिकको भूमिका महत्त्वपूर्ण हुने उनको भनाइ छ। आर्थिक समृद्धि सहितको नेपाली विशिष्टताको समाजवादी कार्य दिशाका साथ अघि बढ्नु आजका दिनमा नेपाली श्रमजीवी वर्गको आफ्नो मौलिक पहिचान भएको उनले उल्लेख गरेका छन्। कोशी प्रदेश सरकारले आज र भोलि शुक्रबार पहिलो प्रदेश लगानी सम्मेलन गर्दैछ। सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नेछन्। पहिलो लगानी सम्मेलनमा 71वटा परियोजना प्रस्तुत गरिँदैछ। तीमध्ये 2 दर्जन परियोजना अघि बढाउनका लागि सम्झौता हुने प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर सरोज कोइरालाले बताएका छन्। लगानी सम्मेलनमा सोकेसिङ गरिने 71वटा योजनाको लागत 1 खर्ब 73 अर्ब 49 करोड बराबर छ। पर्यटन, कृषि, उद्योग, ऊर्जा, पूर्वाधार, IT सेवा लगायत 8वटा क्षेत्रमा परियोजनाहरू सोकेसिङ गरिनेछन्। लगानी सम्मेलनमा नेपालको निजी क्षेत्रसँगै चीन, रुस, अमेरिका, दक्षिण कोरिया, भारत लगायतका देशका लगानीकर्ता र गैरआवासीय नेपालीहरूको सहभागिता हुनेछ। सम्मेलन अघि निजी क्षेत्रको सहजताका लागि 8वटा कानून अध्यादेश मार्फत संशोधन भइसकेका छन्। बजेट सार्वजनिक गर्ने समय करिब करिब नजिक आइसकेको छ। आगामी बजेटमा राष्ट्रिय गौरवका आयोजनाको ढाँचा पनि तयार हुँदैछ। यस पटकको बजेटमा गौरवका आयोजनालाई बढी प्राथमिकतामा राखिएको छ।
आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक गर्ने मिति नजिकिँदैछ। आगामी बजेटमा राष्ट्रिय गौरवका आयोजनालाई बढी प्राथमिकतामा राखिएको छ। गौरवका आयोजनालाई अघि बढाउने उद्देश्यले बजेटका काम कारवाही भइरहेको छ। तर गौरवको आयोजनाको कामको प्रगति र खर्चको आकार भने निराशाजनक छ। यी आयोजनाको गएको 6 वर्षको कार्यशैली अत्यन्त नाजुक मानिएको छ। आयोजनालाई तोकिएको बजेटको 40% मात्रै उपयोग हुने गरेको छ भने बाँकी 60% फिर्ता हुने गरेको छ। अर्थात् आयोजनाले तोकिएको रकम खर्च गर्न सकेको छैन। पश्चिम सेती जलविद्युत आयोजनाको कामको प्रगति शून्य नै छ, अर्थात् यो आयोजना सुरु नै हुन सकेको छैन। अरू 8वटा आयोजनाको कामको प्रगति पनि अत्यन्त सुस्त छ। रोकिएका, काम सुस्त भएका र काम सम्पन्न नजिक पुगेका आयोजनालाई आगामी बजेटले अघि बढाउने नीति लिनुपर्ने देखिन्छ। अनावश्यक आयोजनालाई हटाएर उनीहरूको बजेट गौरवका आयोजनामा केन्द्रित गरिनुपर्ने सुझाव छ।
वैदेशिक आयोजना अहिले 5-6 वर्ष यताको ट्रेन्ड हेर्ने हो भनेदेखि जति बजेट विनियोजन गरिया हुन्छ वैदेशिक सहायतामा 60% चाहिँ लगभग खर्च हुन सकेको छैन, 40% मात्रै वैदेशिक ऋण र अनुदान खर्च भएको छ। भनेपछि वैदेशिक अनुदान र ऋण नै पुरापुर जति विनियोजन गरिया छ सरकारले चाहिँ अगाडि बजेट भाषणमा ल्याउँछ, देखाउँछ राज्य नागरिक र जुन संसदमा, त्यो अनुसार चाहिँ खर्च नगर्न नसकेसम्म चाहिँ नि हुँदैन। किनभने अब 60% लगभग खर्च नहुने, 40%ले अनि यी गौरवका आयोजना कसरी चाहिँ नि सम्पन्न हुन्छ अथवा प्रगति कसरी हासिल हुन्छ अथवा कार्य सम्पन्न कसरी समयमै हुन्छ अथवा चाहिँ नि भनौँ न प्राविधिक रूपमा चाहिँ नि कसरी यिनीहरूलाई चाहिँ नि एउटा भनौँ न काम अगाडि बढाउन सक्छ। त्यसले गर्दा यी कुराहरू नै बढी ध्यान दिनुपर्छ।
वर्तमान सरकारले नयाँ पूर्वाधार निर्माण गर्ने उद्देश्यले भ्यू टावर र सभा हलमा अर्बौंको लगानी गरेको छ, तर कालान्तरमा आएर प्रयोगविहीन बन्यो। यसमा राज्यको अर्बौंको रकम व्यर्थमा खेर गयो। आगामी बजेटमा अनावश्यक पूर्वाधारलाई छाडेर गौरवका आयोजनामा ध्यान केन्द्रित गराउनु पर्ने देखिन्छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग, महाकाली सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना, Karnali corridor, Koshi corridor, Kaligandaki corridor, Sunkoshi marine diversion बहुद्देश्य आयोजना र राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको कामको प्रगति अत्यन्त कम देखिएको छ। यी आयोजनालाई लक्षित गरी आगामी बजेट सार्वजनिक गर्नुपर्ने भनाइ छ।
राजनैतिक स्तरबाट जुन भनिन्छ सरकार परिवर्तन भए नै पछि त्यो अनुसार चाहिँ नि एउटा प्राथमिकताकरण गर्न सकेका छैन। अघिल्लो सरकारले ल्याएको कार्यक्रम अर्को सरकारको पालामा गएर बजेटै पनि अन्ततिर स्थानान्तरण हुने अवस्था छ। त्यसै गरी आयोजना प्रमुखहरू फेरबदल भए नै पछि यी आयोजनाहरूमा चाहिँ नि काम हुन नसकेका अवस्था छ भने वैदेशिक सहायता अन्तर्गतका यी आयोजनाहरू, विशेष गरी यी सबै आयोजनाहरू एडिबी, वर्ल्ड ब्याङ्क लगायतका उसमा चाहिँ यी राष्ट्रिय गौरवका आयोजनाहरू छन्। त्यहाँ चाहिँ एउटा भनौँ न जति प्रगति हुनुपर्थ्यो त्यो अनुसार काम गर्न सकेका छैनन्। त्यसले गर्दा स्रोत व्यवस्थापन स्तर चाहिँ नि गतिलो छैन।
आगामी बजेटमा तराई मधेस द्रुत मार्गलाई 24 अर्ब रकम विनियोजन गरिने आकलन गरिएको छ। रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनालाई 4 अर्ब रुपैयाँ छुट्याइने तयारी छ। 80% काम सम्पन्न भएको हुलाकी लोकमार्ग आयोजनालाई 100% काम सम्पन्न हुने गरी बजेट विनियोजन गर्न लागेको भनाइ छ। एसियाली विकास ब्याङ्क र वर्ल्ड ब्याङ्क जस्ता वैदेशिक निकायको ऋण सहायतामा बन्न लागेका आयोजनालाई पनि बढी प्राथमिकतामा राख्नुपर्ने धेरैको सुझाव छ। भुक्तानीलाई सहजीकरण गराउने, प्राविधिक पक्षलाई ध्यान दिने, जाँचपासको कामलाई अघि बढाएर राष्ट्रिय गौरवका आयोजनालाई गति दिलाउनु पर्ने देखिन्छ। यसका लागि आगामी बजेटले विशेष ध्यान केन्द्रित गर्नुपर्ने धेरैको निष्कर्ष छ।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको जनाएको छ। यसका साथै बंगालको खाडीबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेको छ।
महाशाखाका अनुसार अहिले बागमती प्रदेशको काठमाडौँ उपत्यका लगायत कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको छ। यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै श्रमिकको सम्मान र अधिकारबारे प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष दाहालको प्रतिबद्धता। कोशी प्रदेशको लगानी सम्मेलन आज प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने। सम्मेलनमा 71वटा परियोजना प्रस्तुत गर्ने तयारी। काठमाडौँसहित देशका विभिन्न स्थानमा बिहानैदेखि वर्षा। आज दिउँसो र राति समेत मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना। लामो उतार चढावपछि अन्तत अमेरिका र युक्रेन बीच खनिज सम्झौता सम्पन्न। दुवै देश बीच रिकन्स्ट्रक्सन इन्भेस्टमेन्ट फन्ड गठन। र च्याम्पियन्स लिगको सेमिफाइनलमा बार्सिलोना र इन्टर मिलान बीच 3-3 गोलको बराबरी। बार्सिलोनाको फाइनल खेल्ने सम्भावना जीवितै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD।